नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता केन्द्रीय सदस्य गुरु बराल। उहाँसँग हामी नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठक र त्यो बैठकको सन्देशको विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। खास गरी सानेपामा नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक जसरी चलिराखेको छ, कंग्रेसले यो पटक नयाँ प्रयोग केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गरेर केन्द्रीय समितिका सदस्यहरूले बोलेका विषयहरू आम जनताको बीचमा पुर्याएको छ र यसले कंग्रेसको बैठकभित्र के के विषय उठिराखेको छ भन्ने कुरा सर्वसाधारणले छर्लङ्गै देखिरहेको अवस्था छ। र सानेपाको माहौल हेर्ने हो भने सभापति शेरबहादुर देउवाको पक्षमा केन्द्रीय सदस्यहरूले जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, यसले कंग्रेसको रूपान्तरण भनेर आवाज उठाइरहेका महामन्त्रीहरू केही कमजोर जस्तो देखिनु भएको छ। र दुई महामन्त्रीहरू खास गरी नेपाली कंग्रेसको भावी नेतृत्वका लागि र संसदीय दलको नेतृत्वको लागि पटक पटक आफ्नो दाबी सार्वजनिक मञ्चबाट प्रस्तुत गरिरहनुभएका गगन थापालाई विश्वप्रकाश शर्माले समेत साथ दिँदा पनि उहाँ कमजोर देखिनु भएको अवस्था छ। र सानेपामा जारी नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक भोलि केन्द्रीय सदस्यको सुझाव र निष्कर्षसहित त्यो पारित गरेर बैठक सकिँदैछ। र यो बैठकको समग्रमा सन्देश के हो र यसले नेपाली कंग्रेसलाई जनताको बीचमा कसरी अब लिएर जाँदैछ, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब केन्द्रीय समितिको बैठकको दौडधुपमा तपाईँहरू हुनुहुन्छ, सानेपाको तपाईँहरूले बोल्नुभएको आम जनताले सुनिराखेका छन्। यो बैठकको सन्देश, केन्द्रीय समिति बैठक लामो समय 11 महिनापछि बसेको केन्द्रीय समिति बैठकको सन्देश के हो?
नेपाली कंग्रेसले हो, ठिकै हो, तपाईँले लामो समयपछि बैठक बस्यो, झन्डै 10-11 महिनापछि बैठक बसेका छौँ र पहिलो बैठकमा हामी अब परिष्कृत कांग्रेस भएर आउन चाहन्छौँ, हामी अझ लोकतान्त्रिक भएर आउन चाहन्छौँ, हामी अहिलेको नयाँ प्रविधि मैत्री भएर आउन चाहन्छौँ भन्ने पहिलो हाम्रो यो सन्देश हो, जो हामीले सोसल मिडियामा सार्वजनिक रूपमा हाम्रा बैठकका गतिविधिहरू सार्वजनिक गरेर देखाएका छौँ। अब यो बैठकमा धेरै विषयहरू उठेका छन्। 10-12वटा 10वटा जति प्रस्ताव महामन्त्रीजीहरूले पेश गर्नुभएको छ, त्यो उप पनि छलफल छ, राष्ट्रिय राजनीतिका बारे पनि छलफल छन्, अलिअलि आफ्नै भित्रका गन्थन मन्थन पनि छन्। अब यी सबै हाम्रो करिब करिब हप्ता दिनको बैठकपछि हामी भोलि यसलाई करिब करिब समापनको नजिक जाँदैछौँ। भोलि हामी के गर्दैछौँ भने अब बाहिर हिजो जसरी बङ्गरल्ल सडकमा आउने कुराहरू होइन, अब परिष्कृत कांग्रेस, परिमार्जित कांग्रेस, सशक्त कांग्रेस र एकताबद्ध कांग्रेस भएर हामी जनताका बीचमा, जनताका हरेक समस्याका बीचमा हामी मलमपट्टि भएर जान्छौँ, नयाँ मुलुकलाई नयाँ दिशा र नयाँ गति दिन्छौँ। जो अहिले जनताका बीचमा केही निराशाहरू बढेका छन् यसलाई हामीले निराकरण गर्छौँ भनेर अब कांग्रेस आउँदैछ।
जस्तो एउटा चाहिँ केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारणको प्रस्ताव, त्यो पनि सभापति शेरबहादुर देउवाबाटै भयो।
हजुर हजुर
हिजोका दिनमा देउवामाथि आरोप के थियो भने उहाँ अब नेतृत्व गर्न सक्नुहुन्न, पुरानो भइसक्नुभयो, उहाँको सोच पुरानो छ भनेर चाहिँ काङ्ग्रेसभित्रै आवाज उठिरहँदाखेरि उहाँले जुन नवीनतम प्रयोग गर्नुभएको छ नि, यो चाहिँ केन्द्रीय समिति बैठकमा एक थरी बाहिर अर्को थरी बोल्ने प्रवृत्तिको अन्त्यका लागि हो वा साँच्चीकै काङ्ग्रेस चाहिँ एउटा प्रविधि मैत्री बन्यो भन्ने हो?
हजुर हजुर हजुर। होइन, यसमा दुईटा कुरा छ। अब पार्टीभित्र यो धेरै व्यापक रूपमा उठ्यो, मैले पनि आफ्ना कुराहरू राख्दा राखेँ। साथीहरू पहिला पदाधिकारी साथीहरू जिम्मेवार भएर प्रस्तुत हुनुहोस्, आफ्नो जिम्मेवारी वहन गर्नुहोस् भनेर पार्टीभित्र छलफल पनि उठ्यो। हो, यदा कदा तपाईँले भनेको कुरा आंशिक सत्य पनि हो। काङ्ग्रेसभित्र बैठकमा खास कुरा नहुने, बैठक बाहिर लोक रिझ्याइका लागि, जो लोकप्रियतावादका लागि, स्टन्टका लागि कुरा हुने, त्यो रोग चाहिँ काङ्ग्रेसभित्र अरू पार्टीमा पनि छ।
स्टन्टका लागि
तर हामीले यो रोगको छिट्टै उपचार गर्न चाहन्छौँ, छिट्टै निराकरण गर्न गर्नुपर्छ।
त्यो रोग चाहिँ संस्थापन इतरमा थियो।
होइन, इतर होइन, इतर संस्थापन पक्षमा पनि नभए होइन, त्यो त व्यक्तिमा निर्भर हुने कुरा हो नि त। लोक रिझ्याइको कुरा त कुनै पार्टी विशेष होइन कि व्यक्तिले गर्ने कुरा हो नि त। त्यस्ता प्रवृत्तिहरू हुनु हुँदैन भनेर पार्टीमा हिजो पनि व्यापक छलफल भयो, अस्ति अहिलेका बैठकहरूमा निरन्तर यो छलफल भइरहेछ। त्यसो भएर कुरा के हो भने यी दुइटै कुराको निराकरण, एक त शेरबहादुर देउवा हो, मेरो त व्यक्तिगत सिद्धान्त के भन्नुहुन्छ भने उमेरले कसैले राजनीति गर्ने होइन, उमेरले होइन, नीति कार्यक्रमले हो, उमेर समूहले पुस्ताले होइन, उसको सक्रियताले, उसको नीति कार्यक्रमले, उसको प्रगतिशीलताले, उसका योजनाले नेतृत्व गर्ने हो। त्यसो भएर अब शेरबहादुर देउवा पुरानो थिए, रामबहादुर नयाँ थिए भन्ने सवाल होइन। टोटल रूपमा कांग्रेस समय परिस्थिति अनुसार आफूलाई परिमार्जित गरेर लैजान्छ र परिमार्जित कांग्रेस भएर आउँछ। यही हो यो बैठकको सन्देश।
देउवाकै नेतृत्वमा त्यो सबै चिज हुन्छ।
होइन, सुन्नु न, हामीले नेपालमा अल पार्टीका हिसाबमा कुरा गर्दा पहिला लाइभ गऱ्यौँ नि त, लाइभ गर्न हुन्छ हुन्न भन्ने पनि त मत थिए। स्वयं म यो बैठक चाहिँ नीतिगत कुरा गर्नुपर्छ, यो रणनीतिक कुरा गर्नुपर्छ, त्यसो भएर लाइभ गर्नु हुँदैन भन्ने पक्ष म पनि थिएँ होला, होइन। तर जे आयो यसले आम देशवासीमा काङ्ग्रेसका शुभचिन्तक समर्थक र लोकतन्त्र प्रेमी भने होइन, काङ्ग्रेस साँच्चै प्रगतिशील रहेछ है, काङ्ग्रेस साँच्चै लोकतान्त्रिक रहेछ है भन्ने सन्देश पनि त दियो,
आफूलाई प्रगतिशील भन्नेहरू भन्दा काङ्ग्रेस झनै प्रगतिशील रहेछ है भन्ने सन्देश दियो।
देखियो, नयाँ छलाङ देखियो। यसलाई त्यसो भएर हामीले सकारात्मक रूपमै लिएका छौँ।
अब काङ्ग्रेसको बैठकलाई हामीले यहाँबाट मिडियाबाट हेर्ने हो भने अब जुन किसिमको संरचना छ नि काङ्ग्रेसभित्र, अब चाहिँ नयाँ ध्रुवीकरण काङ्ग्रेसमा सुरु हुन लागेको छ है भनेर बुझ्नु पर्यो होइन हामीले चाहिँ।
हजुर हजुर, होइन, यस्तो नयाँ ध्रुवीकरण यो यस्तो तपाईँहरूको बिचको आकलन होला, त्यस्तो ध्रुवीकरण होइन। पार्टीका अधिवेशनमा विचार मिल्ने जुनसुकै संसारका पार्टीहरू पनि, जो अस्तित्वमा रहेका पार्टीहरू, ध्रुवीकरण भनेको के भने विचार समूह हुन्छ पार्टीमा, विचार समूह नभएको पार्टी हुँदैन। तर अब विचार समूह स्थायी हुनु हुँदैन मेरो धारणा। जुन पार्टीमा स्थायी विचार समूह हुन्छ नि, त्यो पार्टी ठिकठाकसँग चल्न पनि सक्दैन। त्यसो भएर काङ्ग्रेसमा हिजो एउटा विचार समूह थियो, हिजो विचार समूहको नेतृत्व निश्चित मान्छेहरूले गर्नुहुन्थ्यो होला। अब अहिले के अरे विचार समूह नयाँ हुन सक्छ, नयाँ साथीहरू त्यसमा पात्रहरू परिवर्तन हुन सक्छन्। त्यसो भएर विचार समूह बन्छ, हुन्छ, ध्रुवीकरण फेरि यसपछि पनि फेरि होला,
जे होस् परम्परागत जुन समूह थियो नि त्यो चाहिँ परिवर्तनको सङ्केत त
परिवर्तन हुन सक्ने सङ्केतहरू देखिएका छन्, प्रशस्त देखिएका छन्।
देखियो नि प्रशस्तै मात्रामा होइन।
हजुर,
अब वरिष्ठ नेताको दावी गरिरहनु भएका शेखर कोइराला सभापतिसँग नरम, विश्वप्रकाश शर्मा र गगन थापाको एउटा गठजोड देखियो।
होइन, नरम र गरम होइन। अहिले सभापति एउटा कुरा के हो भने हाम्रो 14औं अधिवेशनले शेरबहादुर देउवालाई सभापति मानेको छ, 14औं अधिवेशनले उहाँलाई निर्वाचित गरेको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी शेखर कोइराला हुनुहुन्थ्यो। उहाँहरू दुईजना पार्टी हक हितका लागि, पार्टी निर्माणका लागि, जनतालाई डेलिभरी दिने कुरामा, सरकार चलाउने कुरामा, पार्टीलाई राम्रोसँग ड्राइभ गरेर लानुपर्छ भन्ने कुरामा मिल्नुभयो त यसले त टोटल लोकतन्त्रलाई, देशलाई, पार्टीलाई राम्रो भयो नि त। र अब फेरि तपाईँले भने जस्तो के अरे हाम्रा द्वय महामन्त्रीहरू यसको खिलाफमा हुनुहुन्छ, अर्को समीकरण बनाउनु भएको छ भन्ने पनि होइन। किनभने मैले भनेर मात्रै भएन नि, तपाईँले त हाम्रो लाइभ देख्नु भएको छ नि, दुईजनै महामन्त्रीको हिजो आवाज मिल्दोजुल्दो छ, तर उहाँहरूको पार्टीका हरेक कुरामा एकबद्धता पनि छ नि त।
उहाँहरूको आवाज मिल्दोजुल्दो छ नि त।
हिजो बैठकमा कुरा उठ्यो नि त, तपाईँहरू जिम्मेवार भएर बोल्नुहोस् है भनेको हो नि त, विरोध गरे होइन नि। उहाँहरूलाई हामीहरूले केन्द्रीय समितिका साथीहरूले, पदाधिकारीहरूले हामीहरूलाई घचघच्याउनु त दायित्वभित्रको कुरा हो। कहीँ कतै हिँड्दै गर्दाखेरि डिरेल हुन सकिन्छ, कहीँ कतै छचल्किन सकिन्छ, कहीँ कतै भावुक हुन सकिन्छ, होइन। पार्टीको जिम्मेवारीमा बसेको मान्छे, जिम्मेवारी लिएर बसेको मान्छे भावनामा बग्न पाइँदैन है, मनगणन्ती कुरा गर्न पाइँदैन है, मात्र भनेको सचेतना मात्रै हो यो। त्यसो भएर यसलाई विवादका रूपमा न, यसलाई नयाँ ध्रुवीकरणका रूपमा लिन हुँदैन जस्तो लाग्छ। त्यस्तो होइन पनि,
महामन्त्री द्वयले सभापतिको हरेक निर्णयमा साथ दिनुभएको छ,
दिनुपर्छ, दिनुपर्छ
दिनुभएको छ कि छैन?
होइन। अहिलेसम्म त्यस्तो उहाँहरूले महामन्त्रीजीहरूले डिफर गरे जस्तो देखिया छैन। किनभने नेपाली काङ्ग्रेसले राष्ट्रपतिलाई मत दिने भन्यो, राष्ट्रपति लियो। नेपाली काङ्ग्रेसले विश्वासको मत दिने भन्यो प्रचण्डजीलाई, जहाँ हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा थियौँ।
फरक मत लेख्नुभयो महामन्त्रीहरूले।
अरे बैठकमा त फरक मत लेख्नु पाइयो नि त। हो, हाम्रो डेमोक्रेसी भनेको नि, महामन्त्रीजीहरूले फरक मत लेख्नुभयो होला, फरक मत जनाउनु भयो, तर पार्लियामेन्टमा त पार्टीको व्हिप मान्नुभयो नि त। त्यसो भएर फरक मतहरू पनि आउन सक्छन्।
अब भन्नुभएको छ महामन्त्री गगन
जब निर्णय गरिन्छ एक ठाउँमा एकमत भएर उभिने हो कि,
थापाले भन्नुभएको छ अब सभापतिको हरेक निर्णयको चुपचाप बसेर सही छाप लाउने काम गर्दिन।
त्यो त गर्नै हुँदैन नि। चित्त बुझे के अरे सहयोग गर्ने, समर्थन गर्ने हो, चित्त नबुझे असहमति जाहेर गर्ने हो। जब निर्णय भएर बाहिर निस्केपछि त्यसलाई कार्यान्वयन गर्न लाग्ने हो। त्यो त स्पष्ट कुरा, उहाँको कुरा नि डेमोक्रेटिक एक्सर्साइजभित्रको कुरा हो, त्यति धेरै अन्यथा कुरा होइन।
होइन, नेपाली कांग्रेस भनेको शेरबहादुर देउवा, शेरबहादुर देउवा भनेको नेपाली कङ्ग्रेसको मानक देखाउन खोज्यो भन्ने आरोप छ क्या उहाँहरूको।
त्यसो होइन, त्यसो होइन, सुन्नुहोस् न, त्यसो होइन। नेपाली कांग्रेस अहिले हेर्दाखेरि, अहिलेको केन्द्रीय समितिको बनोट हेर्दाखेरि शेरबहादुर देउवा 70को पुस्ताको सभापति हुनुहुन्छ, त्यो उहाँभन्दा 60को पुस्ताका उपसभापतिहरू हुनुहुन्छ, 50को पुस्ताको महामन्त्रीहरू हुनुहुन्छ, 40देखि 50का पुस्ताका सहमहामन्त्री, हामी 30देखि 70को पुस्ताका बीचको सम्मिश्रण छ। नेपाली कांग्रेस संयुक्त लिडरसिपमा चलेको छ कि हरेक दायित्व, मैले जति दायित्व हो, मभन्दा सभापति शेरबहादुर देउवा धेरै के अरे जस उहाँले धेरै पाउनु होला, अबजस धेरै उहाँका भागीदारमा पर्ला, तर यो संयुक्त रूपमा गरेको निर्णय हो नि त। त्यो सबै निर्णय संयुक्त रूपमा भएको छन्, सर्वसम्मत भएको छन् र सबैले पालना गरेका छ कि। त्यसो भएर कसले भयङ्करै बिगार्यो, कसले भयङ्करै सपार्यो भन्ने कुरा छैन कि।
अहिले तपाईँले अलिकति प्रसङ्ग निकाल्नुभयो नि, अब पुस 10 को सन्दर्भ जोडेँ मैले अलिकति।
हजुर हजुर, प्लिज
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पोखरा पुगेर बोल्नु भएको त याद होला, तपाईँकै गृह जिल्लामा पुगेर होइन?
प्लिज।
त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ शेरबहादुर देउवा। बालुवाटार छिर्न समेत हामीले पाएनौँ भन्ने गुनासो छ नि, त्यो त्यतिसम्मको चाहिँ महामन्त्री र सभापति बिचको चाहिँ त्यो खाडल त्यत्रो छ र अहिले
होइन होइन, एउटा कुरा के हो भने, होइन त्यस्तो छैन। कुरा के हो भने महामन्त्री भनेको सभापतिको सबैभन्दा सहयोगी हात हो, एउटा महत्त्वपूर्ण अङ्ग हो।
काङ्ग्रेसमा त देखिँदैन त्यस्तो।
अरे किन देखिन्न? सबै मिलेरै ल्याउनु भएको छ त उहाँहरू प्रस्तावहरू मिलेरै निर्णय गर्नु भएको छ त। हो त्यही भएर केन्द्रीय समितिले महामन्त्रीज्यूहरूलाई हामीले धेरै साथीहरूले होइन तपाईँहरू गम्भीर हुनुहोस् है, तपाईँहरू जिम्मेवार हुनुहोस् है, महामन्त्री भन्ने पद ठट्टा होइन, महामन्त्री भन्ने सभापति मुनिको महत्त्वपूर्ण पद हो, सबै निर्णय कार्यान्वयन गर्ने पद हो। सभापतिजीले घर बोलाउनु भयो बोलाउनु भएन होइन, ढोका ढकढक्याउन जाने तपाईँहरूको अधिकार छ भनेर हामीले केन्द्रीय समितिमा भनेको हो नि त। उहाँहरूलाई सुझाव दियो हो कि यो
उहाँहरूलाई सिकाउनु पर्ने अवस्थामा हुनुहुन्छ उहाँहरू।
होइन, सिकाउनै पर्दैन, तर यस्तो हो कि मानवीय स्वभाव हो नि त, कहीँ कतै छचल्किन सकिन्छ नि त, भावनामा बग्न सकिन्छ नि त, कहीँ कतै कुण्ठा एकछिन कुण्ठा उत्पन्न हुन सक्छ नि त। उहाँहरू अलौकिक त होइन नि त। उहाँहरू त्यसो भएर हिजोको उहाँहरूको जुन प्रतिबद्धता हेर्दाखेरि अब कङ्ग्रेस यी सबै मत मतान्तरहरू छोडेर, यी सबै भावना आवेग उत्तेजनाहरू छोडेर सबै एक ठाउँमा छौँ, एक ठाउँमा आउँछौँ, एक ठाउँमा आउनुपर्छ।
जस्तो अब सानेपामा बैठक चलिरह्यो, हामीले केन्द्रीय समितिका सदस्यहरूले बोलेको अब प्रत्यक्ष प्रसारण गरेपछि सबैले सुन्ने कुरा भयो, मिडियाले झन् चासो दिएर सुन्ने कुरा भयो।
हजुर हजुर,
सुन्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको भनाइलाई आधार मान्ने हो भने सानेपामा देउवाको स्तुतिगान मात्रै चल्यो यो पटक, त्यो भन्न मिल्छ?
त्यस्तो पनि होइन। शेरबहादुरजीको एउटा विशेषता के छ भने उहाँ कम बोल्नुहुन्छ, कम बोल्नुहुन्छ, परिणाम ल्याउनुहुन्छ। तर उहाँले आफ्नो एउटा उहाँको कमजोरी के छ भने उहाँमाथि लागेका आरोपहरूको उहाँ प्रतिवाद प्राय गर्नुहुन्न। त्यो उहाँको कमजोरीको पक्ष देखेको छु मैले। स्तुति गान होइन, तपाईँको 3-4 गते कति गते मैले ठ्याक्क डेट थाहा भएन, 4 गते जस्तो लाग्छ, संसदीय दलको नेता चुनिएपछि कङ्ग्रेसको कार्य सम्पादक समितिको बैठक बसेर सातै प्रदेशका मुख्यमन्त्रीहरू, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै काङ्ग्रेसले लिने भनेर निर्णय गर्यो। निर्णय गरिसकेपछि अनि शेरबहादुरले प्रधानमन्त्री छोड्न कसरी सक्नुहुन्थ्यो? प्रचण्डजीलाई तुरुन्त प्रधानमन्त्री हुन परेको थियो, बाध्यता त यही हो नि त। प्रचण्डजी बालकोट जानुभयो, बन्नुभयो, ठिक छ। 25-26 गते आएर के अरे 25 गतेको पार्लियामेन्टमा हामीलाई त्यो बिचमा हाम्रा सबै मुख्यमन्त्रीहरू गुमेका थिए होइन, सभामुख आदि इत्यादि धेरै चिज गुमिसकेका थियो। तर 25 गतेको पार्लियामेन्टमा केपी ओलीजी के बोल्नुभयो?
26 गते
25 गतेको पार्लियामेन्टमा के बोल्नुभयो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुपर्छ, मन लागेको बेला पाउनुपर्छ, यो पनि अहिले पनि जतिखेर सुकै नि विघटन हुन्छ भनेपछि मात्रै काङ्ग्रेस झस्क्यो होइन, फेरि अस्थिरता झल्कियो है। यो प्रधानमन्त्री 32 सिटे प्रधानमन्त्री जतिखेर सुकै नि यिनीहरूले त गिराइदिने भए। त्यसो भएर हामीले यी सबै कुरा छोडेर यो सरकार स्थिर बनाउने कुरामा लाग्नुपर्छ भने हामीले 16 गते समर्थन गऱ्यौँ। घटना त त्यहाँबाट सुरु भयो नि त। अब कुरा के भयो भने हो त्यही भएर मेच्युरिटीको कुरा, संयमताको कुरा, धैर्यताको कुरा यहाँ चाहिँ जरुरी हो। त्यो महामन्त्रीज्यूहरूले संयम भएर हिँड्नुहोस् है भनेर सचेत मात्र गराओ। यसलाई देउवाको स्तुतिगान र अर्कालाई के अरे ताछेको रूपमा नबुझौँ। हामीले फेरि शेरबहादुर महामन्त्रीज्यूहरूलाई होइन, सभापतिलाई हामीले सचेत गराएको छौँ नि। समयमा विभाग गठन भएको छैन, समयमा भातृ संस्था बनाएको छैन, सङ्गठन लथालिङ्ग भताभुङ्ग छ, के गर्नु भएको छ, यो मत पनि पर्याप्त उठेको छ नि त। त्यो त नभएकै हो नि त। त्यसमा त सभापतिको कमजोरी ढिला ढाला भएकै हो नि, सभापति पनि त यसमा तात्नुपर्ने थियो। यी दुइटै खालका मतहरू उठेका छन्। यो मत भनेको काङ्ग्रेस बलियो बनाउनुपर्छ है, दायाँ बायाँ गर्न पाउँदैनौ, सकिने छुट छैन, सच्चिनै पर्छ भन्ने सन्देश पनि हो।
भनेको उमेर समूह जस्तो अब 70को पुस्ताको सभापति, 60को पुस्ताको उपसभापति, 50को पुस्ताको महामन्त्री भन्नुभयो नि तपाईँले, संयमता र धैर्यताको कुरा पनि गर्नुभयो तपाईँले।
महामन्त्री हजुर हजुर,
त्यो चिज चाहिँ नेतृत्व सभापतिमा जति देखियो नि, उपसभापति महामन्त्रीहरूमा त्यति देखिएन होइन?
होइन होइन, त्यसो होइन। काङ्ग्रेस त्यही भएर त उहाँलाई हामीले ट्रेन गर्दैछ त। काङ्ग्रेसले कांग्रेसले खार्दै खार्दै ट्रेन गर्दै गर्दै ठिक छ त, उहाँहरूले आफ्नो कार्यकुशलता देखाउनु हो भने उहाँहरू सभापति हुनुहोला, प्रधानमन्त्री हुनुहोला। त्यसो भएर नेपाली कांग्रेसले निर्णय गर्दैन। नेपाली कांग्रेसले एउटा बुझेर राख्नुहोस्, नेपाली कांग्रेसले निर्णय गर्न ढिलै गर्छ, तर निर्णय गरेपछि अन्तिम हुने गरी निर्णय गर्छ, निर्णय गरेपछि परिपक्व निर्णय गर्छ।
परिपक्व निर्णय गर्छ।
नेपाली कांग्रेस भावनामा बग्दैन, यथार्थपरक भएरै हिँड्छ। त्यसो भएर न नेपाली कांग्रेस
नेताहरू मात्रै भावनामा बग्न खोजे।
बग्नु भएन। हाम्रो सचेतना हिजो अहिले चलिरहेको बैठकमा त्यही हो, नेताहरू भावनामा नबगै गम्भीर भएर निर्णय गर, मेच्योर निर्णय गर, दीर्घकालीन प्रभावका पार्ने गरी बोल, जतापाए त्यतै नबोल। तपाईँहरूको बोलीले नेसनलाई, कार्यकर्तालाई, देशलाई र राजनीतिक दललाई ठुलो प्रभाव पर्छ। त्यसो भएर तौलेर बोल, फुकेर हिँड भन्ने हाम्रो सचेतना गराओ। यो विरोध कसैको गरे होइन।
जस्तो अब तपाईँको पृष्ठभूमि हेर्ने हो भने नेवी सङ्घको उपसभापति भएर पार्टीको केन्द्रमा हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर,
गगन थापा पनि नेवी सङ्घको उपसभापति भएर अहिले महामन्त्रीबाट होइन, उपसभापति महामन्त्री दुइटै हुनुभयो।
महामन्त्री हुनुभयो, उपसभापति महामन्त्री दुइटै हुनुभयो।
विश्वप्रकाश शर्मा महामन्त्रीज्यू, उहाँ पनि नेवी सङ्घको चाहिँ अध्यक्ष नेतृत्व गर्नुभएको, विद्यार्थी राजनीतिबाट उहाँहरू आउनुभयो, पार्टीको अहिले नेतृत्व तहमा हुनुहुन्छ।
हो हजुर।
अब तपाईँले मूल्याङ्कन गर्दाखेरि सभापति र महामन्त्रीहरूको मूल्याङ्कन गर्नुपर्दाखेरि महामन्त्रीहरू महामन्त्री जस्ता भएनन् भन्ने जुन आवाज उठ्यो नि, त्यो आवाज सही हो वा आंशिक हो?
होइन, अलिकति के छ भने यही भने मैले तपाईँको मिडिया मार्फत मैले भने कि उहाँहरूमा अलिकति म्याच्युरिटी छ नि, अलिक गम्भीरताको खाँचो रह्यो कि कुन तपाईँको टेलिभिजनमा आएर बोल्ने, कुन पार्टीको प्लेटफर्मभित्र बोल्ने, कतिखेर कहाँ के बोल्ने, के निर्णय गर्ने भन्ने अलिकति त्यो हो। त्यही भएर त कङ्ग्रेस पार्टी कलेक्टिभ लिडरसिपमा छ। उहाँहरूलाई पनि यसरी नै हामी जस्ता साथीहरूले, सिनियर जुनियर कार्यकर्ता, तपाईँहरू जस्ता शुभेच्छुकहरूले खार्दै खार्दै एकैचोटि शेरबहादुर देउवा भएन नि त। शेरबहादुर देउवा पनि धेरैचोटि हन्डर खाँदै खारिँदै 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 त्यहाँ पुग्नु भएको हो। उहाँहरू पनि पुग्नु होला, पुग्नुहुन्छ, मेरो शुभकामना छ। तर अझै धेरै खारिन बाँकी छ, अझै धेरै निखारिन बाँकी छ, अझै धेरै गम्भीरता र धैर्यता निर्माण गर्न बाँकी छ। उहाँहरूमा प्रशस्त सम्भावना देखेको छु मैले, उहाँहरूमा नेतृत्व गर्ने क्षमता देखेको छु। त्यसमा केही चिजहरू कमी छन्, त्यो समयले बिस्तारै परिपक्व बनाउँदै जान्छ।
जस्तो महामन्त्रीज्यूले राख्नुभएको प्रस्तावहरू छन् नि, त्यो त संस्थागतै होला,
हजुर, त्यो त संयुक्त रूपमा छलफल भएर आएको हो। संयुक्त भनेको पदाधिकारीहरू बसेर छलफल गरेर ल्याएको प्रस्ताव हो।
यसमा पनि प्रश्न उठाएका छन् क्या केही क्यालेन्डरको विषय छ होइन।
त्यो त सुन्नुहोस् न,
अब 11 महिनामा केन्द्रीय समिति बैठक बस्छ, त्यहाँ भनिएको छ 2-2 महिनामा केन्द्रीय समितिको। अहिले तपाईँले जुन विभागहरूको कुरा गर्नुभयो नि, भातृ संस्थाहरू कहाँ छ, नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू, यस्तो अवस्था छ नि।
होइन मैले
अब यो प्रतिवेदन पारित भएर कार्यान्वयनको चरणमा जाँदाखेरि केही न केही सन्देश दिने गरी जान्छ।
हजुर पहिला पहिला योभन्दा अगाडि के थियो भने अलि पहिला अघिल्ला सभापतिहरूमा अलि धेरै वर्ष पहिला नेपाली काङ्ग्रेसमा कार्यान्वयन हुन्थ्यो, निर्णय भएको कुरो हुबहु कार्यान्वयन हुन्थ्यो। अहिले के हुन थाल्यो भने निर्णय हुने कार्यान्वयन नहुने। हाम्रो पार्टीको पनि अलिकति यो चाहिँ दुर्भाग्य भएको छ। त्यसो भएर हामीले यो निर्णय कार्यान्वयन हुबहु हुनुपर्छ, पार्टी अत्यन्त चलायमान बनाउनुपर्छ, कार्यतालिकामै हिँडाउनुपर्छ। मैले सुरुमा प्रारम्भमै भने नि, हिँडाउनुपर्छ भने हाम्रो यो केन्द्रीय समितिको मकसद हो, उद्देश्य हो। अब प्रारम्भमै भने केही चाहिँ ढिलो भएको छ, विभाग बनाएको छैन, विद्यार्थीदेखि भातृ संस्थाहरू लथालिङ्ग छ हो, यसलाई सभापतिले समयमा चुस्त दुरुस्त गर्न सक्नु भएन। त्यो भएर उहाँमाथि पनि त प्रश्न उठाएको छ नि त। त्यो कुरा केन्द्रीय समितिमा बसेर, पार्टीको कार्य सम्पादनमा बसेर, पदाधिकारीको बैठकमा बसेर बसिराख्नु भएको छ। उहाँहरू त 15-15 दिन बस्नु भएको छ, त्यहाँ उठाएर छलफल गर्नुपर्ने हो। हाम्रो महामन्त्रीहरूसँग दुखेसो के हो भने सडकमा गएर गरिदिनु भयो, त्यसो नगर्नुहोस् न। तपाईँहरूको बोल्ने प्लेटफर्म छ, त्यहाँ प्लेटफर्ममा बलेर सभापतिलाई पनि कान समातेर छिटो निर्णय गरौँ भनेर भन्ने तहमा हो नि त महामन्त्री पदाधिकारी, त्यो गर्न किन सक्नुहुन्न?
तर सार्वजनिक भाषण सुन्दा त लाग्छ त्यो सबै निर्णय गर्ने देउवाले हो, अरू ताली बजाउने मात्रै हो।
अनि त्यसमा किन पदाधिकारी हुने त? किन मेरो सेयरिङ भएन भन्ने त? भाग पनि खोज्ने, भाग पनि खोज्ने, म हिस्सेदार हुँ नि भन्ने, अनि निर्णय फलानाले गरेन भनेर हुन्छ? उहाँहरू पनि हिस्सेदार हो, उहाँहरू पनि निर्णय गर्ने ठाउँमा हो। जति सभापति हो, सभापतिका हेल्पिङ ह्यान्डहरू हो, हात पनि त चल्न पर्यो।
कमजोरी छोप्नलाई अर्कालाई दोष लागेको हो कि?
भएन हो। त्यसो भएर मैले त आफूले त के भने अस्ति मेरो धारणा राख्ने बेलामा सबै जिम्मेवार हुँ, पहिला पदाधिकारीहरू जिम्मेवार हुनुहोस्, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस्, म पनि तयार छु।
सबै आत्मसमीक्षा गरेर पहिला त दायित्व सम्झनु पर्यो नि, मेरो जिम्मेवारी के हो, मेरो दायित्व के हो, मेरो ड्युटी के हो, त्यो पहिला मेरो ड्युटी पुरा गर्नु पर्यो। अनि बल्ल तपाईँले तपाईँको ड्युटी पुरा गर्नुभयो कि भएन भनेर मैले क्वेसन गर्नु पर्यो। मेरो ड्युटी पुरा नगर्ने, खालि तपाईँले गर्नु भएन भनेर सोधेर मात्रै भएन नि त। तपाईँले मलाई तुरन्त उत्तर फर्काउनु हुन्न होला, तर आम कार्यकर्ताले त हेरे नि त, त्यो हो हाम्रो सवाल।
जस्तो महामन्त्रीको विषय, कमजोरीको विषय हामीले कुरा गरिरहँदा सहमहामन्त्री हुनुहुन्छ 7 जना होइन, 8 जना हुनुहुन्छ, उपसभापति 2 जना हुनुहुन्छ।
7-8 जना 2 जना हुन्छ।
उहाँहरूको चाहिँ पार्टीमा पद मात्रै हो कि भूमिका नै हुन्छ?
पार्टी चलायमान वास्तवमै भएन। सहमहामन्त्रीहरूको पनि क्लस्टर वाइज निर्वाचित हुनुभएको छ, त्यही त्यही ठाउँमा राजनीतिक भूमिकाहरू गर्न जरुरी छ, त्यो पनि अलिकति कमजोरै भएको छ। उपसभापति अहिले दुईजनै सरकारमा जानुभएको छ, उहाँहरू त्यता व्यस्त हुनुहुन्छ। उपसभापतिका अब अलिकति केही बिचमा त हामी के भयो भने गठबन्धन भत्किने बन्ने, चुनाव, उपचुनाव, त्यसपछि स्थानीय चुनाव, यसमा पनि हामी धेरै समय अल्मलियौँ कि। त्यसो भएर यो कार्यतालिकाले सबैलाई अत्यन्त क्रियाशील भएर फुर्सदै नदिने गरी कार्यतालिका आएको छ। हामी के कमिटेड छौँ भने यो कार्यतालिका परिमार्जन गर्नुपर्ने केही मुद्दाहरू होलान्, परिमार्जन गर्दै एकदम स्ट्रिक्टली तल गएर सबैलाई अत्यन्त काममा सक्रियताका साथ खटाउने उद्देश्यका साथ यी कार्यतालिका आएको छ। यसलाई पुरा गर्नुपर्छ भन्ने हामी त्यो मान्यतामा छौँ।
जस्तो अब महामन्त्रीज्यूले कार्यतालिका, उहाँले ल्याएको प्रतिवेदनमा कार्यतालिका उल्लेख छ र उहाँले हिजै भन्नुभयो अब कांग्रेस विधि विधानमा चल्नुपर्छ, सबै काम तोकिएको समयमा हुनुपर्छ र आगामी महाधिवेशन 15औं महाधिवेशन 2082 सालमा हुनुपर्छ। यो सङ्केत, यसको अर्थ के हो?
होइन, महाधिवेशनको चर्चा गरिहाल्ने बेला भएको छैन। अब कार्यतालिका होइन, हामी भने नि त सिस्टममा त जानु पर्यो नि त। महामन्त्रीजीले सिस्टममै चल्नुपर्छ भन्नुभयो, त्यसको त म त अन्ध समर्थक हो, सिस्टममा चल्नु पर्यो नि त। समस्या त सिस्टममा चलिरह्यो। अब रह्यो के अरे महाधिवेशन कहिले हुने, 82मा हुने, 84मा हुने, त्यो फरक विषय हो। त्यो पार्टीले निर्दिष्ट गरेको छ, पार्टीको विधानमा छ। अनि विधान मिचेर कसैले अधिवेशन गर्न सक्दैन, पार्टी अवैधानिक हुन्छ। ती त पार्टीको विधानभित्रका कुरा हुन्। अहिले नै यतिमा हुनु पर्यो भनेर हुने कुरा होइन क्या। पार्टीको सिस्टमभित्र स्वतः हुन्छ नि। हद्दै चाहे सभापतिले 6 महिना सार्ने होला, के आकाश खस्नेवाला छ। त्यसबाट अहिले यतिमा हुनुपर्छ भन्ने थ्रेट गर्ने त त्यति सान्दर्भिक विषय जस्तो लागेन। तर उहाँहरूले जसरी कार्यतालिका ल्याउनु भयो, अहिले यसमा केही परिमार्जनका कुरा छन्, हामी परिमार्जनको छलफलमै छौँ। तर कार्यतालिका ठिक छ, परिमार्जन गरेर यसलाई हुबहु लागू गर्ने कुरामा हामी जानुपर्छ, जान्छौँ। यसमा सबै दत्तचित्त भएर लाग्नुपर्छ, मेरो आग्रह त्यही हो।
जस्तो अब महामन्त्रीज्यूको अलिकति यही विषयमा कुरा अलिक बढी भयो। महामन्त्री गगन थापा, उहाँको पछिल्ला अभिव्यक्तिहरू, सार्वजनिक भाषणहरू सबै सुन्ने हो भने उहाँ संसदीय दलको नेता फेरि नेताका लागि फेरि प्रयास गर्छु उहाँले भनिरहनु भएको छ। उहाँ त्यो पदमा एकदम हतारिनु भएको, एकदम त्यो पदमा जान आतुर हुनुभएको जुन देखिन्छ नि, यसको उहाँले दिनु खोजेको सन्देश के हो?
हजुर, यो त मलाई सोध्न कहाँ मिल्यो र, यो त गगनजीलाई सोध्नु पर्यो।
के लाग्छ, किन उहाँलाई संसदीय दलको नेता त्यति धेरै अपरिहार्य आवश्यक देखियो?
होइन, अब एउटा अघि सुन्नु न, त्यही एउटै विषयमा हामी धेरै घुम्यौँ जस्तो लाग्यो। मैले सुरुमै भने नि, कहाँ के व्यक्त गर्ने, कहाँ कति दायित्व लिने, त्यो कुरा स्वयं व्यक्तिले सोच्ने कुरा हो। अब उहाँलाई संसदीय दलको नेता बन्न मन लाग्यो, ठिक छ। हिजो पनि उहाँले स्पष्ट आफ्नो धारणा राख्नुभयो, मलाई त खुसी लाग्यो उहाँले स्पष्टसँग राख्नुभयो। मलाई लाग्यो मैले एउटा मेरो म जस्तै स्पष्ट वक्ता अर्को एउटा मेरो नेता पाएँ जस्तो लाग्यो। मलाई पनि आफूलाई लागेको कुरा स्पष्ट भन्नुपर्छ जस्तो लाग्छ, होइन? उहाँले स्पष्ट राख्नुभयो, त्यसमा म उहाँलाई खुसी नै प्रकट गरेको छु। तर त्यो दलको नेता तपाईँको टेलिभिजनको पर्दामा आएर त फेरिन्न नि त। दलको नेता फेर्ने त चाहिँ संसदीय समिति छ, सांसदहरू छन्, संसदीय दल छ। तपाईँको टेलिभिजनमा आएर अन्तर्वार्ता दिएर बानेश्वरको चोकमा आएर कोण सभामा भाषण गरेर दलको नेता त फेरिन्न। ठिकै छ नि, कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, सदस्य पुर्याएर फेरि भइगयो। यो विषयमा धेरै छलफल गर्नुपर्ने विषय होइन। अब उहाँको यसमा कार्यक्रम होला, नीति होला, त्यो यो नीति छिट्टै लागू गर्न पाए हुन्थ्यो भने हुटुटी होला, त्यो राम्रो कुरा हो, त्यसले राम्रै ऊर्जा दिन्छ पार्टीलाई।
तर सार्वजनिक रूपमा त्यसो बोलिरहँदाखेरि त्यसले सन्देश चाहिँ राम्रो दिन्छ त?
तर त्यो ठिक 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 ठाउँमा हो, त्यसको त्यो ठिक ठाउँमा प्रयोग हुनु पर्यो, ठिक ठाउँमा त अभिव्यक्त हुनु पर्यो, ठिक ठाउँमा प्रस्तुत हुनु पर्यो, त्यति मात्रै हाम्रो आग्रह हो। यसले यो बोल्ने पनि फोरमहरू छन् नि त, यो बोल्ने फोरम छ नि त, बोल्ने फोरम कहाँ हो?
उहाँ जहाँ बोल्दै हुनुहुन्छ त्यहाँ
संसदीय दल हो, त्यहाँ बोल्नुहोस् क्या, बुझ्नु नि? ठिक छ, केन्द्रीय समितिमा बोलेको ठिक छ, केन्द्रीय समिति संसदीय दलभन्दा उपल्लो अङ्ग हो, ठिक छ, त्यहाँ बोल्नुभयो ठिक छ, तर चोक चौतारामा बोलेर समाधान दिँदैन होला। उहाँका मुलुक सञ्चालनका राम्रा कार्यक्रमहरू होलान्, होइन, उहाँले ल्याउनु नै भएको छ। स्वास्थ्य मन्त्री हुँदा राम्रै काम गरेको, त्यसको इम्प्याक्ट पनि परेकै छ। तर यति धेरै छिटो हतार गर्यो भने गन्तव्य पुग्न गाह्रो हुन्छ कि? हाम्रो सुझाव मात्रै हो यो भन्नेलाई।
जस्तो अब कङ्ग्रेस रूपान्तरित कङ्ग्रेस रूपान्तरणको अभियान पनि चल्यो, तपाईँहरूले पनि देख्नुभयो होइन।
हजुर
अब कङ्ग्रेस रूपान्तरणको अभियान भनेर जसरी विज्ञप्ति पनि केन्द्रीय समिति बैठक सुरु हुने दिन नेताहरूले विज्ञप्ति के अरे त्यो प्रतिवेदन पनि बुझाए मुख्य सचिवलाई।
हजुर,
अब काङ्ग्रेस रूपान्तरित हुने हो कि यो अहिलेको जुन संरचना छ यसलाई बलियो बनाउने हो?
होइन, काङ्ग्रेस रूपान्तरित भनेको के? मैले भने नि, काङ्ग्रेसको बैठक प्रारम्भका दिनदेखि रूपान्तरण सुरु गऱ्यौँ हामीले, गरेनौँ? काङ्ग्रेसका सारा कुरालाई थप प्रजातान्त्रिक बनाएर हामीले सार्वजनिक गऱ्यौँ। यो त पहिलो खुड्किलो हो नि त। र अब रह्यो रूपान्तरणका लागि देशभरि साथीहरू जानु भएको छ, ठिक छ। त्यो पनि अब एउटा कुरा के हो भने साथीहरूले अलि संयमित भएर प्रस्तुत हुन जरुरी थियो। अलि ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गर्दा अलि संयमता गुमे जस्तो, अलि धेरै भट्किए जस्तो देखिया छ। ठिक छ, त्यहाँ पनि केही मतहरू छन्, केही सुझावहरू छन्, त्यसलाई पनि हामीले ग्रहण गरेर हिजो मात्रै हामीले त्यसलाई ओनरसिप हिजो ग्रहण गरेर त्यहाँका पनि राम्रा कुराहरू लिएर हामीले अझ परिष्कृत भएर काङ्ग्रेस लिएर जान चाहन्छौँ। अब कुरा के हो भने रूपान्तरण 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 मुखले रूपान्तरण भएन भने कार्ययोजना के हो त? रूपान्तरणको कार्ययोजना के हो त? नयाँ बोतलमा पुरानै रक्सी हो त? व्यक्ति फेरिएर हुन्छ त? प्रवृत्ति फेरिन पर्यो कि परेन? व्यक्ति फेरिएर मात्रै हुने भए त फेरिए त, मुलुक त उस्तै छ, प्रवृत्ति त फेरिएन। त्यसो भएर खालि रूपान्तरण शब्द राम्रो छ, रिजल्ट के हो, योजना के हो, कार्यदिशा के छ? के पनि छैन। अहिले हामी केन्द्रीय समितिले यही छलफल गरेर कार्यदिशासहित क्यालेन्डरमा काङ्ग्रेस चलाउने उद्देश्यका साथ हामी बैठक समाप्त गर्दैछौँ र त्यो क्यालेन्डर हुबहु लागू गर्दैछौँ। यही हो रूपान्तरण। उहाँहरूले पनि गर्न खोजेको त्यही हो।
जस्तो नेताहरूको बाहिर तपाईँले भने जस्तो बानेश्वरको चोकमा कोर्ट सभामा बोलेर के हुन्छ, उहाँ अर्को ठाउँमा बोलेर के हुन्छ, मिडियामा बोलेर के हुन्छ, बोल्न पर्ने ठाउँमा चाहिँ नबोल्ने, बाहिर बोलेर केही हुँदैन भन्ने हिसाबले तपाईँले भन्नुभयो नि। अब नेपाली कङ्ग्रेसभित्र खास गरी सभापति शेरबहादुर देउवाको समर्थनमा यति धेरै मत, अब दुई तिहाईभन्दा बढी त उहाँको समर्थक देखियो केन्द्रीय समितिमा। अब यति धेरै समर्थन शेरबहादुर देउवालाई हुँदाहुँदै पनि न अहिले तपाईँले सुरुमै कोट्याइसक्नुभयो, न भातृ संस्था पूर्णता पाएको छ, न कुनै पनि पार्टीका शुभेच्छुक संस्थाहरूमा चाहिँ को पदाधिकारी हो, कसरी संस्था चलाएको छ थाहा छ। नेवी सङ्घको हालत त्यस्तै छ होइन, तरुण दलमा अस्ति भर्खरै बल्ल मनोनित भएको छ। यो भद्रगोल काङ्ग्रेसको अन्त्य अब यो केन्द्रीय समिति बैठक सँगसँगै सुरुवात हुन्छ होइन त?
होइन, मैले अघि नै भने नि तपाईँलाई, उहाँको शेरबहादुर हाम्रो सभापतिको एउटा विशेषता कमजोरी के रूपमा लिने यसलाई? उहाँले के भने बहुमतले पेलेरै जाउँ, के अरे बहुमत अल्पमत गरेर एकदमै किनारै लगाइदिउँ भन्ने उहाँले अलि त्यो मान्यता कम बोक्नुहुन्छ क्या। उहाँले के अरे अहिले जस्तै नेपालमा जस्तो विषम परिस्थितिमा उहाँले सरकार चलाउनु भयो नि, होइन, हाम्रो आन्तरिक खटपटले उहाँको चाहिँ 52 सालको सरकार गिर्यो, त्यो फरक कुरा थियो। नत्र साथीभाइहरूलाई मिलाएरै सकभर समन्वय गरेरै चित्त बुझाएरै फकाएरै सहमति गरेरै लिएर जाउँ भन्ने मान्यता हो। यसबाट पनि उहाँ चुक्नुभयो। कहाँ चुक्नुभयो भने होइन, के अरे सबै पक्षलाई राखेर सहमति गरेर अनि त्यसपछि विभाग बनाउला, भातृ संस्था बनाउँदा बनाउँदा भन्दा एउटा मिलायो एउटा बिग्रिन्छ, एउटा मिलायो एउटा बिग्रिन्छ, गर्दै गर्दाखेरि अब्जसको भागीदार उहाँ हुनुभयो। यो चाहिँ दुर्भाग्य हो।
अरूलाई मिलाउन खोज्दा
मिलाउन खोज्दा आफै अब्जसको भागीदार हुनुभयो, उहाँ यहाँ चुक्नु भएको छ। तर अब अहिले हामीले प्रस्तावसहित भदौ 15 गतिभित्र सबै पुरा गर्ने भनेर कार्ययोजनासहित लिएर आउँदैछौँ। अब हामी पुरा गर्छौँ।
त्यो बैठकको कुरा सुन्दाखेरि एउटा दुईवटा केसहरूमा जस्तो नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँड, कति प्यारो क्या काङ्ग्रेसका नेताहरूलाई।
हजुर हजुर, तपाईँले भन्नुभयो यसरी भन्दा सोद्धा राम्रो छ। बालकृष्ण खाँड हाम्रो नेता हो। बालकृष्ण खाँड निकै लामो यात्रा गरेको, दुःख पाएको र अवसर पनि पाएको नेता हो बालकृष्ण खाँड। अब एउटा केसमा उहाँ आरोपित हुनुहुन्छ। मलाई भनिदिनुहोस्, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले बालकृष्ण खाँडलाई निर्दोष साबित गर्दा उहाँ निर्दोष हुने पनि होइन, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले बालकृष्ण खाँडलाई दोषी भन्दा दोषी हुने पनि होइन। नेपालको ठुलो पार्टी, नेपालको सत्तारूढ पार्टीले कुनै निर्णय गर्दाखेरि अदालत प्रभावित हुन सक्छ नि, हामी त्यता किन बोल्ने भन्ने मत धेरै छ। अब कारवाही गर्ने, कारवाही गर्ने, यो निलम्बन गर्ने, एमाले गर्यो हामीले किन नगर्ने हो। त्यही भएर अघि नै प्रारम्भमा भने मैले तपाईँलाई, काङ्ग्रेस जिम्मेवार भएर प्रस्तुत हुन्छ, एमाले जे गर्यो त्यही गर्ने त हामी एमाले निलम्बन गरेर हामीले निलम्बन गर्नुपर्ने? अदालतले उहाँलाई अन्तिम दोषी साबित गरेको छैन, अनुसन्धानमा राखेको छ, मुद्दा अदालतमा चलेको छ। अनि
अदालतले अन्तिम दोषी करार नगरेसम्म बालकृष्ण खाँडको कारबाही हुँदैन
होइन, घर सुन्नुहोस् न, बालकृष्ण खाँडलाई कारबाही मैले भने नि त, हामीले खाँडलाई तिमी दोषी हौ भन्दाखेरि अदालत प्रभावित होला नि त, हामीले तिमी निर्दोष हौ भन्दा अदालत प्रभावित हो। त्यसो भएर हामीले यसलाई स्थगन गरेका छौँ।
यथास्थितिमा।
अब कुरा के रह्यो भने मुद्दा अदालतमा हुँदैमा दोषी करार गर्ने हो भने नेपाली कांग्रेसको केन्द्रीय समितिमा भएका नि अहिले कतिका के केस होलान्, कतिका के होलान्, छन् नि त थुप्रै मुद्दाहरू, एमालेका होलान्, त्यो अरू नयाँ पार्टीहरूका होलान्, माओवादीका त झन् कति छन् कति छन्। त्यसो भएर के भने अदालतको कुरामा दखल गर्नु हुँदैन, अदालतको निर्णय भइन्जेल हामी कुर्नुपर्छ, हामी धैर्य गर्नुपर्छ त्यो बेलासम्म भन्ने समग्रमा काङ्ग्रेसको मत हो।
अर्को प्रसङ्ग उठ्यो, अब हामी अन्तिमतिर छौँ। नारायण काजी श्रेष्ठ र पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री र उपप्रधान तथा गृहमन्त्री, उहाँहरूले गरेको कामको स्वामित्व काङ्ग्रेसले लिनु पर्यो भन्ने आवाज नै उठ्यो त्यहाँ। जस्तो अब अहिले पछिल्लो समय खास गरी नक्कली सुन प्रकरण, के अरे सुन प्रकरण जुन विमानस्थलबाट 100 किलो सुन होइन बाहिर आइसकेपछि सुराकीको आधारमा समातियो।
समाति
अर्थमन्त्रीज्यूले त भन्नुभयो मैले सुराकीका लागि जुन पुरस्कारको व्यवस्था गरेँ त्यस पछाडि यो सुन समातिन सफल भएको उहाँले भन्नुभएको छ होइन। यो समग्रमा हेर्दाखेरि सुन प्रकरण सरकारको कमजोरी देखिन्छ कि देखिँदैन?
तपाईँको हामीले सरकार जसरी भ्रष्टाचारका कुरामा एकदमै निर्ममतापूर्वक उभिएको छ, नेपाली काङ्ग्रेसको पहिलो प्राथमिकता सुशासन हो। हामीले मुलुकमा अहिले हामीले ठुल्ठुला धेरै परिवर्तनहरू गऱ्यौँ, यहाँका पछिल्लो तहका आर्थिक समृद्धिका कुरा, विकास निर्माणका कुरा, सामाजिक के अरे परिवर्तनका कुरा हाम्रै नेतृत्वमा भएको छ। तर अब जनताले के चाहेको भने सुशासन चाहेको, पारदर्शिता चाहेको। त्यो पारदर्शिताको कदममा प्रचण्डजीको सरकार हाम्रो समर्थनमा अलि अगाडि बढेको हो भन्ने हामीलाई एहसास भएको छ। त्यो भएर हामीले यसलाई समर्थन गरेको। अस्ति हामीले 26 गते समर्थन दिँदै गर्दा पनि हामीले चाहिँ सरकारको स्थिरताका लागि दिएका थियौँ। र अहिले रह्यो सुन प्रकरण, हाम्रो अर्थमन्त्रीजीले भन्नुभयो, हाम्रो प्रवक्ताले, उहाँले उहाँ त यो सरकारी निकायको कुरा भयो, खटाउनु भयो होला, त्यो राम्रै गर्नुभयो। तर यति ठुलो मात्रामा एयरपोर्टबाट पटक पटक सुन भित्रिएको रहेछ। हामीलाई प्रश्न चिन्ह खडा भएको छ। हाम्रो केन्द्रीय समितिमा अलिकति कुरा उठ्यो के प्रधानमन्त्री र गृहमन्त्रीको सङ्केत बिना यो आयो त? प्रश्न चिन्ह चाहिँ उठेको छ है। यति ठुलो प्रकरण किन घट्यो, कसरी घट्यो, के अहिलेसम्म थाहा थिएन? गृहमन्त्रीलाई थाहा नहुने कुरा हुन्छ? प्रश्न चिन्ह उठेको छ। हामी सशङ्कित भएका छौँ यो विषयमा।
गृहमन्त्रीज्यूले त के भन्नुभएको छ, कुनै टार वा चाहिँ कोर्टको केही चल्दैन, यसमा चाहिँ निष्पक्ष छानबिन गर्छु। उहाँ चाहिँ स्टन्टबाजी गरिरहनु भएको छ कि काम गरिरहनु भएको छ?
होइन, निष्पक्ष नाइँ, निष्पक्ष छानबिन त हुनैपर्छ, हामी छोड्दैनौँ नि यो कुरा, हामी छोड्दैनौँ।
उहाँले सङ्केत टार र कोर्ट भनेर कसलाई सङ्केत गर्नु खोज्नु भएको छ?
तर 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 सुन्नुहोस् न, मिडियामा तपाईँ मिडियामा आयो नि त, यो त कतियौँ पटक हो। त्यो बेलासम्म गृहमन्त्री के गर्नुभयो? कतै हामीलाई शङ्का छ, कता ललिता निवास अनि त्यहाँबाट भुटानी शरणार्थी देखाएर खुरखुर यता धन्दा त चलिरहेको छैन, बजारमा त चर्चा चलेको छ नि त, कङ्ग्रेस केन्द्रीय समितिमा नि यी कुराहरू चले। त्यसो भएर उहाँहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूमाथि पनि हामीलाई शङ्का छ, जसरी गतिविधि अगाडि बढाउनु भएको छ भ्रष्टाचार निवारणका कुरामा, सुशासनका कुरामा, यसमा हाम्रो पूर्ण समर्थन छ। तर अहिले जसरी 100 केजी सुन पटक पटक एयरपोर्टबाट भित्रियो भन्ने जुन आइरहेको छ, के एक चरणको समातिएको छ, यसमा नेपाली काङ्ग्रेस शङ्का प्रकट गर्छ। त कहीँ कतै तपाईँहरू पनि संलग्न हुनुहुन्न, हामीले प्रश्न चिन्ह खडा गरेका छौँ। हाम्रो हिजो बैठकमा पनि यी कुराहरू उठे कि काङ्ग्रेस सशङ्कित भएको छ कुरामा। यस्ता घटनाहरू घट्दै गयो भने हामी संसारमा बदनाम मुलुकमा साबित हुन्छौँ। त्यसो भएर यी कुराहरूलाई अविलम्ब रोक्नुपर्छ भन्ने कुरामा हामी खबरदारीका साथ सचेत छौँ।
जस्तो अन्य प्रकरणहरूको जुन जसरी आइरहेको छ, सरकारले भ्रष्टाचार विरुद्धको कामलाई तीव्रता दिएका छौँ भनेर जसरी नेताहरू बोलिरहनु भएको छ, मन्त्री प्रधानमन्त्री बोलिरहनु भएको छ होइन, तपाईँले नि शङ्काको दृष्टिकोणले हामी हेरिरहेछौँ भन्नुभयो नि एयरपोर्टको सुन प्रकरण होइन, त्यो सुनकाण्डमा चाहिँ जसरी एयरपोर्टबाट बाहिर आइसकेपछि सुराकीको आधारमा समात्यो नि, यसले चाहिँ हाम्रो सुरक्षा संयन्त्र वा गृह प्रशासन त्यसको कमजोरी चाहिँ देखायो होइन।
हजुर, सुनकाण्डलाई हो, हजुर, होइन, स्पष्ट देखायो। अब कुरा के हो भने हो यही हो कि सरकार सचेत हुने, चनाखो हुने, गृह प्रशासन चनाखो हुने यही हो। त्यत्रो 100-100 केजी, 100-150 केजी सुन एकैचोटि कसरी भित्रियो? के संयन्त्र रहेछ त हाम्रो त्यहाँ? बिना मिलिमत त्यत्रो भित्रियो त? प्रश्न चिन्ह खडा भएको छ।
तर सुन समातिएपछि नेताहरूको चाहिँ त्यसको चाहिँ स्वामित्व लिनका लागि मैले गरेँ भन्नका लागि होडबाजी छ नि।
होइन होइन, गृहमन्त्रीलाई यस्तो, गृहमन्त्रीजीलाई यसको कुनै स्वामित्व छैन। उहाँले समात्न सक्नुहुन्थ्यो भने त्यही भित्र आउँदै गर्दा समात्न सक्नुहुन्थ्यो नि। अघिल्ला अघिल्ला पटकको कुरा आयो, यो त अब हामीले छापामा सुन्ने कुरा हो, हामीसँग आधिकारिकता छैन, तर चर्चा आयो नि त बजारमा, घटना घटिसकेपछि चर्चा आयो नि त। यो चर्चाले गृहमन्त्रीजीलाई शङ्काको घेरामा राखेको छ। उहाँको गृह प्रशासन बाहिर स्टन्टबाजी गरे जस्तो चुस्त छैन कि, पुराना फाइलहरू कोट्याएर पुराना फाइलहरू पल्टाउने कुरामा मात्रै व्यस्त छ कि, बजारमा अहिले के भइरहेछ, सुशासनको सवालमा के भइरहेछ, एयरपोर्टमा के भइरहेछ, भन्सारहरूमा के भइरहेछ, त्यो कुरामा कतै ध्यान छैन कि, वा एकातिर ध्यान दिएर एकातिर जनताको ध्यान मोडेर कुनै अर्को अदृश्य के कतै लागिराख्नु भएको छ कि भन्ने शङ्का चाहिँ सिर्जना भएको छ।
शङ्काको सुविधासहित अब नेपाली कांग्रेस यो सरकारलाई निरन्तरता दिन्छ।
होइन, शङ्काको यस्तो भने नि सरकारले केही कुरा त राम्रा गरेका छ नि त, जस्तै छिमेकी मित्र राष्ट्रसँगको जे खालका सम्झौता भयो, भ्रमण भयो, त्यसलाई पनि उपलब्धिकै रूपमा लिएका छौँ। यो जुन सुशासन भ्रष्टाचारको विरुद्धको मुभमेन्टमा सरकारले ठिकै गरेका छ भनेर हामीले समर्थन दिएका छौँ। उहाँहरूलाई अझै गर्ने कुरामा प्रेरणासहित उहाँलाई बलियो बनाउने कुरामा लागेका छौँ, दिएका छौँ। तर यो सुनकाण्डले हामीलाई प्रश्न चिन्ह खडा गरेको छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बराल। उहाँसँग नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक र त्यहाँ उठेका एजेन्डाको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।